जे भयो भयो, अब बिहे गर्नुपर्छ है।
मैले झन् यत्रो भनेको होइन आमा, म बिहे गर्दिनँ भनेर।
चुप लाग, बिहे नगरेर हुन्छ? त्यत्रो धोका पाएको बिर्सिस् तैँले? हँ? अब तेरो खुसीले हुँदैन त। अब हामीले जे भनेको छौँ त्यो मान्ने। तेरो खुसीले तैँले हिँडिस् त, डुलिस् त, देखिहालिस् त। त्यसो भनेर हुन्छ? त्यो मैले खुरुक्कै त्यो बुवालाई पनि भनिराखेको छु।
झन् यत्रो बुवालाई झन् नसुनाउनु भनेको अघि सुनाइहाल्नु भएछ।
होइन, बुवालाई नसुनाएर हुन्छ? बुवा यो घरको गार्जेन होइन, ठुलो मान्छे होइन बुवा? बुवालाई नसुनाएर कसलाई सुनाउनु? धेर बाठो नहो है नानी। अब हामी आमा बुवाले के भनेको छ त्यही खुरुक्कै मान्ने।
म त तपाईँलाई छोडेर कहीँ जान्दिनँ।
अनि तँलाई छोडेर जा भनेको छ? बिहे पो गर्नुपर्छ भनेको त, कसले छोडेर जानु भनेको छ? बेला बेला आउँछस्, आमा बाउ भेटिन्छ। बिहे गर्ने उमेर बितिसक्यो। अब त्यो हामीले जे भनेको छ त्यो मान्ने है, सुन्ने है। तेरो खुसीले हुँदैन अब, बुझिस् होइन? त्यो अब पनि यताउता गरिस् भने फेरि खालास् नि लौरै लौरोले। तेरो खुट्टा भाँचेर बरु राख्छु म, बुझिस्? बरु खुट्टै भाँचेर राखी पाल्छु तँलाई, धेरै नगर्ने। अब आमा बुवाले के के भन्नुहुन्छ त्यही मान्ने। तेरो खुसीले गर्नु दिएकै हो हामीले, देखिहालिस् त। अब त्यो चुप लागेर भोलि पर्सि त्यो केटाहरू आउँछ हेर्नुलाई, चुप लागेर त्यहाँ तयार भएर बस्लास्।
झन् म तपाईँलाई छोडेर जान्दिनँ भनेको बुझ्नुहुन्न तपाईँहरूले? म कहीँ।
बोलिस् धेरै बोलिस्, अझै बोल्दैछस्, अझै बोल्दैछस्। हामीलाई छोडेर जानु तँलाई कसले भनेको छ त? अब खुरुक्क त्यहाँ तयार भएर बस्लास्। त्यहाँ बुवाले साथीको छोराहरू भनिराख्नु भएको छ, त्यहाँ अब तेरो खुसीले हुँदैन त। अब हामीले जे भनेको छौँ त्यही सुन्ने। अब त्यो चुप लागेर त्यो भोलि पर्सि केटा आउँछ, त्यतिखेर चुप तयार भएर बस्नु। म हिँडेँ एकछिन, त्यहाँ बाख्रालाई घाँस पनि दिनु छ।
हजुर सर, हजुर, म आइपुग्नु आँटेँ सर, आइपुग्नु आँटेँ। म जुत्ता लाउँदैछु।
जीवन,
ए एकछिन एकछिन है सर। फेरि हिँड्ने बेलामा नि सिर्जु त्यो अभासी चाहिँ नलगाउनु है, जतिखेर पनि अशुभ अशुभ मात्रै बोल्छ यार हिँड्ने बेलामा। कहाँ हिँड्न आँटेको छु म?
आज त तिमीलाई त यो ड्रेसमा खुब राम्रो देखिएको छ त। आमै कति हिरो देखिएको। साँच्ची मैले तिमीलाई भित्र खाजा बनाएर राखिदिएको थिएँ नि, खायौ?
अरे होइन सिर्जु, तिमी सङ्गीत सिक्दैछौ कि क्या हो?
लौ, के को सङ्गीत सिक्नु नि?
अनि यस्तो मिठो बोलीमा आज त जीवन भनेर अनि मायालु स्वरमा भन त तिमीले त आज मलाई।
लु, मैले तिमीलाई कहिले माया गरेको छैन भन त? के बोलीमा मात्रै माया हुन्छ?
होइन कि सिर्जु, यो भित्र मनले माया गर्नु र नि यो बोलीमा माया गर्नु पनि निकै फरक पर्दो रहेछ हो सिर्जु। आहा, सधैँ यसरी तिमीले भनिदियो भने त म त के हुन्छ होला हो सिर्जु।
हो, जे होस् तिमी हिरो देखिएको छौ। अनि सुन त, तिमी पनि बाहिर जानु लागेको रहेछौ। हेर न, मैले तल बारीमा अदुवा खनेर राखेको छु, अनि डोकोमा पनि हालिसकेको छु, ल्याइदेऊ न ल त्यति।
ए तिमीले आज मिठो किन बोलो भनेको त काम अराउनुलाई पो रहेछ त होइन? हाम ठग्ताए सारा दिल्ली, हमको ठग्ताए घरका बिल्ली। वाइयातमा म लाग्यो अब।
सुन त, अनि पैसा पनि दिन्छु नि।
ए पैसा? अब फेरि तिमीले मलाई घुस दिने भयो होइन? यो नेतालाई घुस नदिनु है सिर्जु, म खास पैसाको लागि चाहिँ काम गर्दिनँ। अब तिमीले आज नि जीवन भन्दाखेरि मलाई कटक्क भयो कि, त्यही भएर आज एक दिन चाहिँ म काम गरिदिन्छु। त्यो पनि नेता जस्तो मान्छेले खास काम त गर्नु नआउने हो होइन? लु कहाँ छ हिँड, म आज गरिदिन्छु।
लु हिँड, तल बारीमा हिँड, आऊ त ल।
लु लु।
ए।
होइन हौ, सिर्जुले हिँड्ने बेलामा के भन्छ भन्छ यार।
तर नि सिर्जु, यो छोरी मान्छेको बोलीमा चाहिँ नि के हो के क्या फ्याट्टै भनिहाल्यो भने नि छोड्नै मन नलाग्ने।
लु लु आऊ छिटो,
यो मायालु स्वरमा भन भने त नि सिर्जु गाह्रो रहेछ हौ। आइ आइ आइ,
हल्ला नगरिकन आऊ न यहाँनिर।
लु लु
म एक्लै लानु सक्ने भए त लगिहाल्थेँ नि।
यही त छ त।
आमामामामा, होइन हौ, मान्छे हो कि हात्ती हौ? म त बेकारमा नर्कमा डुबिराखेको रहेछु नि त हौ। जब तिमी मेरो जीवनमा आयौ नि, आमामामा, म त नि स्वर्गको आवास गरिरहेको छु हौ। कस्तो कस्तो गरे बेकारमा क्या, झन्डै रुखबाट लडेर मरे, दुनियाँको पिटाइ खाए, दुनियाँ गाउँ समाजले नराम्रो देख्यो, यो सब वाहियात रहेछ क्या। बेकारमा केही पाउनु नओर्नु, त्यत्तिकै क्या पुछर पुछर लागेको लागेकै। जब तिमी मेरो जीवनमा आयौ नि, त्यसपछिको जिन्दगी त फेरि नि मेरो त आँखै फुटेको रहेछ हौ।
के रे?
ए लु जाउँ, ढिलो भइसक्यो बेकार हामीलाई।
तँलाई पर्खिस, आउँछस् होला नि, जानेको छु।
आमामामा, के हो यति ठाउँमा यति धेरै अदुवा?
यताउति पनि
राम्रो राम्रो, मैले रोपेको हो नि त, मैले रोपेपछि फल्दो रहेछ नि त होइन?
खन्ने।
अल्छी गर्नु हुँदैन, यो माटोले कति उब्जाउने गर्दो रहेछ हेर्नु त। उचाल ल ल उचाल है।
लु लु लु
आमामामा, मैले रोपेपछि त सिर्जु निकै फल्दो रहेछ नि त।
लु हिँड त तिमी अगाडि, मैले खने नि त, तिमीले बोक्यौ, त्यही भएर काम मिलेर गर्नुपर्छ के।
ल ल आऊ, ढिलो हुन्छ फेरि मलाई। ल ल, यस्तो रहेछ, तिमीले कसरी बोक्थ्यौ त नि?
नम्लो लिएर आउनु पर्ने रहेछ।
आइ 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 आइ,
यहाँ हेर न बाटो कति अप्ठ्यारो छ त नि, यहाँ भए त म सक्थेँ नि।
यहाँ मेरो हात हेर्दा त सिर्जु यहाँ कस्तो कस्तो भएछ नि।
ए
हात्तेरिका, साह्रै नेता जस्तो मान्छेलाई तिमीले काम अराएर यहाँ हेर न रगतै आयो होला। आएको न।
लु हिँड, अहिले म तिम्रो ब्यान्डेज गरिदिन्छु रगत आएछ भने।
ल ए ल, आइ आइ आइ, ओ सिर्जु यस्तो गरौँ रहेछ नि, तिमीले कसरी बोक्छ त हौ अनि?
लु बिस्तारै हिँड है, बिस्तारै। अनि मैले सकेको भए त तिमीलाई अगाउनै थिएन नि।
आइया लडाएर मलाई त। ल छिटो छिटो छिटो, समात समात समात।
लु बिस्तारै गर, कति गरौँ रहेछ थाहा पायौ नि।
ओ तिमीले त मलाई त अदुवा बोकाएर त पेद्दु बनायो नि हौ अनि। हेत्तेरिका, अरू केही छ?
छैन, यो रातभरि म भित्र उल्छु।
ल सिर्जु, धुलै धुलो भयो, अब म लागेँ है त। ल
लु सुन त, मैले हिजोको दिनमा तिमीलाई कति कराएँ, पार्टी सङ्गठन नगर भने, कति गाली गरेँ, कति वाद विरोधहरू गरेँ, त्यसमा तिमीले केही गुनासो पनि नलिनु।
अँ
अब जति गरे पनि तिमीले आखिर राजनीति गर्ने नै भयो। तिमी समाजसेवा गर्छु, तिम्रो दिमागमा मन मस्तिष्कमा सबै त्यही समाजसेवा गर्छु भनेर अघि बढेको छौ, राम्रो गर्नु। म यसमा तिमीलाई फुल्ली सपोर्ट गर्छु। अब मैले नै सपोर्ट गरिनँ भने तिमीलाई पनि राम्रो हुँदैन जस्तो लागेर मैले सपोर्ट गर्नु लागेको छु। आफ्नो कामलाई राम्रो ध्यान दिएर गर्नु ल।
ओहो
ल के हेरेको फेरि
होइन सिर्जु, आज घाम कहाँबाट झुल्किँदैछ हौ?
भन किन
होइन यस्तो मिठो सुरिलो बोलीमा आज मेरो सिर्जु बोल्दैछ यार। अनि तिमीले सधैँ यसरी भन भने त म त कहाँदेखि कहाँ पुग्छु होला क्या सिर्जु। त्यही भएर आज कि घाम उल्टो पो झुल्क्यो कि भनेर हेर्दैछु क्या सिर्जु।
नचाहिँदो।
हेत्तेरिका सिर्जु, यसरी नै तिमीले मलाई माया गरेर सपोर्ट गर्यो भने नि म एक दिन पक्का मन्त्री हुन्छु। हेर
तर एउटा कुरा नि
के कुरो के
तिमीलाई थाहा छ नि, चुनाव सकेपछि चाहिँ फेरि तिमीले के भनेको छौ?
भने के भने फेरि मैले?
चुनाव सकेपछि त्यो हामी फाल्टै गएर बस्ने भनेको हो कि होइन?
ए त्यो त मेरो चुनाव पछिको नि पहिलो एजेन्डा हो, फ्याट्टै हुन्छ त्यो मेरो। ल सिर्जु म लागेँ है त।
ल ल ल जाऊ न त।
होइन सिर्जु, के बिर्से जस्तो लागेको छैन तिमीलाई?
ल के बिर्स्यो फेरि? मैले कोदालोहरू त लिएर आइरहेको छु, नाम्लो पनि लगेको थिइनँ, के बिर्स्यौ र?
होइन हौ, होइन, हाम्रो एउटा एजेन्डा थियो नि सिर्जु, एजेन्डा।
पैसा भनेको?
फेरि यहाँ हेर है, पैसाको लागि चाहिँ फेरि यो मान्छेले काम गरेको होइन है। आज तिम्रो मिठो सुमधुर बोलीले मात्रै काम गरेको है, पैसाको लागि चाहिँ म काम गर्दिनँ नि, फेरि पिटिकै काम गर्दिनँ म फेरि पैसाको लागि क्या।
ले
अब यस्तो त अहिले त माग्नेलाई पनि दिन्छ हौ यस्तो पैसा।
ल
तिमी पनि
हेर न, ऊ पनि फेरि औँला दिँदा हातै लिन्छ जस्तो नगर न। ल ल
यो चाहिँ हो कि हो कि जस्तो छ है। ल सिर्जु, यही कुरालाई म इङ्ग्लिसमा भनिदिउँ,
लु भन त।
फिङ्गर गिभिङ ह्यान्ड क्वापिङ। म लागेँ है त अब।
ए सुन त, फेरि यस्तो इङ्ग्लिस चाहिँ बाहिर नबोल्नु नि, फेरि भोटमा हार्लाउ।
फेरि तिमी हल्का विरोध त अहिले पनि गर्दैछौ कि, अब नगर है, त्यसरी नै सपोर्ट गर्नु। म लागेँ अब।
ल है दाजु, यसपालि चाहिँ जसरी पनि हामीले जित्नै पर्छ है।
अब यसपालि त निकै सङ्घर्ष हामीले गरिरहेको छौँ, निकै गाउँ पनि घुमिसकेको छ कि, जित्नु चाहिँ पर्छ है यसपालि,
पर्छ पर्छ।
ए
कसरी हुन्छ।
फुपू, होइन दाजुलाई भेट्नु हिँडेको, फुपूलाई यहाँ भेटियो।
एहे
दाजु हुनुहुन्छ कि हुनुहुन्न घरमा?
ए काममा पो गएको छ हौ भदै त।
ल ल नभेटिने भयो त हौ।
त्यही त।
फुपू अनि के साग टिप्दै हुनुहुँदो रहेछ?
म यहाँ काम गर्दैछु, साग टिप्दैछु, केलाउँदै पनि छु बारीमा यसो।
ए
अनि किन त हौ तिनैजना यसो सबै पो ग्रुपै आउनुभयो त, कहाँ हिँड्नु भएको?
होइन फुपू, यसो हामी त यसपालि चुनावमा उठेको, यसो भोट माग्दै पो हिँडेको फुपू। अनि यसपालि चाहिँ जसरी हुन्छ तपाईँहरूले हामीलाई धेरैभन्दा धेरै भोट दिएर मत दिएर जिताउनु पर्ने हुन्छ फुपू।
अब मत त दिने हो, चिने जानेकै नानीहरू, मेरा भदैको साथीहरू, दिनु त दिने नि, गाउँघरकोलाई चिने जानेकोलाई नै दिने हो हामीले भोट। तर के चाहिँ एजेन्डा लिएर आउनुभयो त हौ?
फुपू, हाम्रो पार्टीको एजेन्डा भनेको नि यो हाम्रो गाउँघरमा जे जति अहिलेसम्म चाहिँ विकासमा पिछडिएको छ नि, अब यसलाई क्लियर गर्ने। जस्तै हाम्रो बाटोघाटो हेर्नु, अब यसलाई चाहिँ हामी चिल्लो, अब त्यसमा पनि कालो पत्रे बनाउने। अनि अर्को कुरो शिक्षाको कुरा आयो, हाम्रो छोराछोरीहरूलाई निःशुल्क शिक्षा मात्र होइन, हाम्रो पार्टीले जित्यो भने हाम्रो पार्टीको मुख्य एजेन्डा भनेको हाम्रो छोराछोरीहरूलाई खाना लाउनको लागि पनि निःशुल्क। अनि रोजगार यहाँनिर सबैभन्दा ठुलो समस्या बनेको छ, हो कि होइन?
हो हो।
रोजगारीको लागि अब के गर्छ भन्दा हाम्रो पार्टीले जित्यो भने हामी नेपालीहरूले काम नभ्याएपछि हामी विदेशीहरूलाई यहाँ काममा भित्राउँछौँ हाम्रो देशमा। यो मुख्य एजेन्डा हो। अनि त्यसले गर्दा फुपू हामीले योचोटिको इलेक्सन जे जसरी पनि जित्छौँ, तपाईँहरूले निर्धक्क भएर हामीलाई भोट दिनु पर्यो है। ल फुपू।
त्यो नमस्ते चाहिँ 15 खेप नठोक्नु है मलाई। तपाईँहरूको एजेन्डा साह्रै राम्रो लाग्यो, तेल लगाएको भन्दा चिल्लो मिठो लाग्यो। पहिला पहिलाको राजनीति दलहरूले पनि यसै भन्नुभएको थियो र सबै विकास गर्नु भएको छ, घरभरि धुलो धुवाँ आएको छ, राम्रो गर्नुभएको छ, एकदम राम्रो, सबै विकास भइसकेको छ। शिक्षा स्वास्थ्य सबै सबै, रोड बत्ती सबै भएको छ, पानी बत्ती सबै। अब के चाहिँ गर्नुहुन्छ तपाईँहरूले विकास चाहिँ?
अब सुन्नु है फुपू, अब हामी भनेको एउटा युवा हो। अब विकास भनेको एकैचोटि सरर त नहोला, बिस्तार बिस्तार होला। अब पहिले कसले के गर्यो कसो गर्यो त्यो छोडिदिउँ फुपू। अब तपाईँले हामीलाई अहिले जिताउनु भयो भने नि हामी सकेको यो गाउँमा के के छ आवश्यकता सबै विकास गरिदिन्छु क्या हामी। अब तपाईँले तर त्यस्तै साथमा साथ हातमा हात गरेर चाहिँ जिताउनु पर्यो कि कसो साथीहरू, होइन? अब तपाईँले जिताउनु पर्यो क्या फुपू, त्यति चाहिँ।
पहिला पहिलाकोले पनि विकास नगरेको होइन, विकास गरेकै हो। झिँगाको टाउको जत्रो गरेर हात्तीको टाउको जत्रो फुटानी लडाएर आश देखाएको जस्तो चाहिँ नगर्नु। तपाईँहरूले राम्रो गर्दै जानु, भोट पाउनुहुन्छ। चिने जानेकोले नै हो भोट पाउने भनेको, चिने जानेकैसँग हामी भेटघाट भइरहन्छ।
अब हामी काठमाडौँ बस्नेलाई भोट दिएर के हामीले के गर्नु त? हामीलाई विकास यहाँ चाहिएको छ।
हो।
त्यही भएर हामी तपाईँहरूलाई नै दिने भोट चाहिँ।
ल फुपू, अब हामी यहाँ मात्रै होइन, अन्त ठाउँ पनि गएर सबैले हाम्रो एजेन्डाहरू सुनाउनु पर्छ होइन फुपू। अब हामीले सकेको तपाईँको गुनासाहरू पनि हामीले टिपेका छौँ, बुझेका छौँ। अब त्यो हामी हाम्रो पार्टीमा पनि त्यसलाई संलग्न गराएर त्यो लगाउने हो। अब चाहिँ हामी फुपू लाग्छौँ है त। ल हवस् फुपू, हामी लाग्यौँ है त अहिले।
हामी त्यसो गर्दैनौँ। लु धेरै आश राखेको छौँ है फुपू।
ल ल, राम्रो काम गर्नु।
ल
ल।
नानी ठुली, अब त बिहे गर्नुपर्छ है। तेरो बुवाले उहाँ बुवाको साथीलाई कुरा गरिराख्नु भएको छ अरे। बुवाको साथीले उसको छोरा लिएर आउँछ अरे यही हप्तामा तँलाई हेर्नलाई। अलिक राम्रोसँगले बस्नु नि।
झन् यत्रो भनेको म बिहा गर्दिनँ भनेर तपाईँहरूलाई।
होइन, नगरेर हुन्छ नानी कि त्यही चौबिसेसँग पछि पछि डुली हिँड्छस् त? अझै पनि चेतन खाएको छैनस्? त्यत्रो चौबिसेले धोका दिँदाखेरि पनि अझै पनि चेतेको छैनस् त? त्यसो गरेर हुँदैन त। अब त राम्रो ज्वाइँ भेट्यो भने त बिहे गरिहाल्नु पो पर्छ त।
अनि केटा चाहिँ कन्या नै हो आमा?
अनि केटा कस्तो छ हौ?
श्रीमती खसेको हो, केटा राम्रो छ, खैलाग्दो छ, बालबच्चा छैन, कन्या जस्तै त हो नि, फेरि खानदानको छोरा हो, मभन्दा माथिल्लो स्तरको मेरो साथीको छोरा हो। मेरो छोरीको नाम लिने बित्तिकै एक्सेप्ट गरेर छोरा लिएर आउँदैछ क्या। अब आउँदैछन् उनीहरू, तिमीहरूले राम्रोसँग स्वागत सम्मान गर, राम्रो व्यवहार गर, अलिक इज्जती ढङ्गले तिमीहरू व्यवहारहरू गर, उनीहरूसँग राम्रो खानपान चियापानहरू गर्नु, राम्रो व्यवहार गर्नु। कस्तो?
बुवाको कुरा सुन्दा त मलाई राम्रै लाग्यो। त्यो बुढी मरेको केटाले त पाल्छ त मजाले, माया पनि गर्छ। मलाई त राम्रै लाग्यो।
खै तपाईँहरू के गर्नुहुन्छ, जेसुकै गर्नु।
अनि यसले मानेको हो त, भोलि कुनै गडबड त गर्दिन, मेरो इज्जतमा तलमाथि त गर्दैन।
त्यसले नमानेर हुन्छ? अब पनि मानेन भने त त्यसको खुट्टा मात्रै भाँचिदिन्छु म।
खुट्टा किन बाँध्छौ? पशुलाई जस्तो खुट्टा बाँधेर साध्य हुन्छ भने?
यो मान्छेलाई पनि कति भन्नु, कान नसुन्नु पनि साह्रै साह्रो हो। खुट्टा बाँध्छु भनेको, त्यसको खुट्टा चाहिँ भाँच्छु भनेको। मानेन भने खुट्टा चाहिँ भाँच्छु क्या।
यो मान्छेले बाँध्छु नै भने।
होइन, तिमी आज त छिटो आयो त भदा।
त्यही त फुपू, यो काम सकिगयो अनि अब के बसिराख्नु भनेर आइहालेँ।
ठिक छ है मेरो भदा, काम सकेपछि आइहाल्छ, राम्रो लाग्छ। अनि अहिले त चुनाव साह्रै लागेको छ मान्छेहरूलाई।
चुनाव लागेको छ नि फुपू, किन यता पनि आएको थियो के हो?
यता पनि आएको थियो अघि, पहिला घरमा हुँदा 2-3 हुल आएको थियो। अनि भरे फेरि म पर सागबारीमा हुँदाखेरि तिम्रो साथीहरू आएको थियो।
ए अनि
अनि तिमी चाहिँ नजाने?
म त जाँदिनँ हौ फुपू यस्तो ठाउँमा। अब यहाँ आफू गरी खानुपर्छ, एक दिन काममा गएन भने हामी जस्तो मान्छेलाई के घरमा चामल सिद्धिन्छ र अर्को समस्या हुन्छ। के भोटतिर हिँडिराख्नु अहिले।
बिकिनु त हुँदैन है, विचार पुऱ्याएर भोट दिनुपर्छ।
किन बिक्नु हो फुपू?
मान्छेहरूलाई यसो अलिअलिले बिकाउँछ, एक बटुको जाँड दिएर पनि बिकाउँछ गाउँतिर त।
अनि फुपू हाम्रो केटाहरूले चाहिँ के भन्दै थियो त?
ए तेल लाएर यो गर्छौँ त्यो गर्छौँ, तेलभन्दा चिप्लो नि के गर्नु र। अनि अब म त के के पो भन्थेँ, रिसाउँछ कि रिसाम रिसाओस्।
रिसाउनु अब नेताहरूलाई भेटिने भनेकै यस्तो भोटको बेलामा हो। उनीहरू यति बेला त हो नि ढोकामा आउँछ, आँगनमा आउँछ, होइन, ऊ बारीतिर आउँछ। अहिले कतिवटा नेताहरू त उहाँ ए म त यतै बस्छु भन्छ, होइन, यस्तो गर्छु भन्छ, पुरै जनता जस्तो भइजान्छ नि। भोलि पर्सि जितेर गएपछि उनीहरूलाई कहाँ भेट्नु, कहाँ चाहिँ नि खोज्नु थाहै पाइँदैन, अत्तो पत्तो नै हुँदैन।
अनि कोही कोही बेला अब भोट दिइयो भनेर कोही कोही बेला झसै भेटेको बेला यसो सरसल्लाह हाम्रो गाउँमा के छ कसो छ गर्नुपर्ने भनेर नमस्ते गर्दा पो कस्तो कस्तो पो गर्छ, नमस्ते पनि नथापुङ्ला नथापुङ्ला गर्छ। अहिले नजितुन्जेल त म्याउ म्याउ गर्छ। ठिकै छ, बिचरालाई असारको 15 भएको छ।
हेरौँ फुफू, अब फेरि हाम्रो गाउँमा हेर्नु नि दुईवटा पो पार्टी छ अरे त, एउटा पुरानो पार्टी, एउटा नयाँ पार्टी। अहिले युवाहरू त्यही मेरो साथीहरू त्यही भाइहरू अन्त त्यसैमा त अनि अहिले उठेर हिँडिरहेको छ, ए नयाँमा गर्नुपर्छ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दैछ। अब हेरौँ के गर्छ।
अब त्यही हो, नयाँ पुरानो त त्यस्तै हो। अब जसले राम्रो गर्छ त्यसलाई दिनुपर्छ, म त त्यही भन्छु, अरूले के भन्छ नि बिच।
होइन, अब जसले पनि फेरि फुपू हेर्नु नि राम्रै गर्छौँ भन्छ, होइन। अब हामी त हाम्रो नजिकको मान्छेहरू उठ्छन्, अब उठेपछि ल है भाइ भनेर आउँछ, अब ल उसलाई दियो, फेरि उसलाई चलाउने मान्छे अर्को माथि हुन्छ, अनि बिचरा उसले त गर्छु भनेको नि, अब उसले गर्नु पाउँदैन, पछि त बिचरा मुख देखाउनु पनि गाह्रो नि, त्यस्तो पनि पो हुँदो रहेछ त यहाँ त।
अनि त्यो चलाउने मान्छेले माथि सहकार्य गर्न सक्नु पर्यो नि त, त्यस्तो मान्छे पो भोट माग्दा हिँड्ने हो त, भोट जित्छु भन्ने हो त। त्यो केही गर्नु नसक्ने मान्छेले भोट माग्छु भन्ने हो त।
त्यही त गाह्रो छ त। अब हेरौँ फुपू, हामी गरिब दुखीलाई त जो आए पनि त्यस्तै हो, मेहनत गर्नै पर्छ, दुःख गर्नै पर्छ फुपू। हाम्रो देशमा परिवर्तन हुन, हाम्रो देशमा यो सबै कुरा मिल्नको लागि चाहिँ समय लाग्छ। हामी एकदमै आशा गर्छौँ एउटा राम्रो देश चलाउने मान्छे, राम्रो भिजन भएको मान्छे, राम्रो नेतृत्व गर्न सक्ने मान्छे चाहिँ आओस् भनेर चाहिँ हामीले चाहिँ आशा चाहिँ गरेका छौँ फुपू। अब हेरौँ यो पालि के हुन्छ। यो पालि पनि अब पहिलाको जस्तै भयो भने त हामी नेपालीहरू त जहिल्यै निराशमै हो। अब के गर्नु र, यस्तै छ।
अब हामी गरिब दुखी भनेर जसलाई दिँदा पनि हुन्छ भन्ने होइन, अब अलिक राम्रो मान्छेलाई माथिकोलाई चलाउन सक्ने मान्छेलाई दिनुपर्छ। के को बित्थामा हामी दाया दुखी, हामीले काम बिगार्छौँ नि।
हो, त्यो पनि हो। अब हेरौँ फुपू यो पालि नतिजा के हुन्छ।
साह्रै राम्रो विचार गर्नुपर्छ है।
हुन्छ फुपू। अनि बुहारीहरू कता पो गयो?
खै यहीँ उदी डुलिँदै थियो, कहाँ गयो?
लु फुपू यस्तै छ है त। ल म एकछिन निस्किन्छु है त।
ल ल, अब विचार गर्नुपर्छ भोट।
ल फुपू एकछिन बस्दै गर्छन् है।
ल ल।
थुक्क यो सात अलक्षिणी बाटोमा भेटियो, आज दिनभरि लोदर लाग्ने भयो। हिँड,
ओए मुर्दार, एकछिन पर्ख त। अनि बहिनीलाई एकछिन पर पठाउ न, तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ।
अबे जाँदिनँ, म त यहीँ बस्छु।
जाँदैन ऊ, जे भन्नु छ यहीँ भन। मलाई भन्नु र उसलाई भन्नु एउटै हो, ऊ र म एउटै हो नि त।
होइन, कस्तो कुरा नबुझेको हौ? तिमीसँग एउटा गोपनीय कुरा गर्नु छ के?
गोपी होस् कि सोबी होस् नि, म त यहीँ बस्छु।
जे भन्नु छ यहीँ भन,
होइन
हुँदैन क्या त्यसरी।
होइन, कस्तो कुरा नबुझेको, इम्पोर्टेन्ट कुरा गर्नु छ कि? ओ बहिनी, तिमी एकछिन पर जाऊ त, मलाई उहाँसँग बात गर्नु छ।
हन तपाईँले एकचोटि भन्दा हुँदैन? म यहीँ बस्छु भने त म कहीँ पनि जाँदिनँ। जे भन्नु छ मेरो छेउमा भन्नु नि।
कस्तो रहेछ हौ, के हो इम्पोर्टेन्ट कुरा नसुन्ने, नबात गर्ने मसँग? उसलाई एकछिन पठाऊ भनेको बुझ्दैनौ तिमीले?
ए जाँदैन हौ, उसको अगाडि कुरा गर्नु र मेरो अगाडि कुरा गर्नु एउटै हो क्या, जाँदैन हौ।
तिमी नि पस्ताउला, बुझ्यौ?
अब के पस्ताउनु, जति पस्ताउनु छ नि म पस्ताइसकेको। अब पस्ताउने पालो चाहिँ तिम्रो हो क्या।
ल त्यसो भने ठिक छ, पछाडि गएर नि तिमीले मलाई भन्नु पाउँदैनौ, बुझ्यौ कि तिमीले मलाई के भनेन भनेर। मर कि जियो मलाई कोही मतलब छैन, बुझ्यौ? मुर्दार कतै नभएको।
ए जाओस् यो सात अलक्षिणी, यो गएर मलाई के मतलब हौ? तिमी छँदैछौ नि फुङमा है?
त्यही त नि, यो दिदी त कस्तो छुच्ची हौ, अनुहार हेर्दा पनि रिसै उठ्दो, बानी त झन् खत्तमै रहेछ नि। आफ्नो बुढालाई पछि मार्छ होला हौ कुटेरै।
हेट, तिमीले त छर्लङ्गै देखेको जानेको जस्तै कुरा गर्यो हौ।
अँ है, अब हामी चाहिँ के यहाँ अरूकै कुरा गर्दै उभिराख्ने, जाउँ न छिटो।
अनि के गर्नु त हौ?
हिँड्नु नि चुपाचापले, मान्छेलाई कस्तो भोक लागिरहेछ, यहाँ के कामले आएको, यहीँ अल्कलाएर बाटोमै हिँड्नु अब छिटो।
ए भइहाल्छ नि, जाउँ। यो सब वाहियत रहेछ क्या, बेकारमा केही पाउनु नओर्नु, त्यत्तिकै क्या पुछर पुछर लागेको लागेकै। जब तिमी मेरो जीवनमा आयौ नि, त्यसपछिको जिन्दगी त फेरि नि मेरो त आँखै फुटेको रहेछ हौ।
होइन, यो त कहाँ गएछ भनेको यहाँ पो रहेछ। नानी, मैले भनेको कुराहरू चित्त दुखाइस क्या हो? यस्तो बेलामा यस्तै हुन्छ। तेरो बाउसँग हाम्रो बिहे गर्दा पनि यस्तै भएको थियो, यसरी नै भएको थियो। मेरो पनि आमा बाउले यसरी नै कराउनु भयो। अब चित्त दुखाएर के गर्नु, एक दिन अर्काको घर जानै पर्छ, कुटुम्बको घर नगई हुँदैन। साह्रो चित्त दुख्यो कि नानी के हो?
होइन आमा, किन चित्त दुखाउनु? तपाईँहरूले जे सोच्नु भएको छ मेरो लागि भलोको लागि सोच्नु भएको होला, मेरो चित्त दुखाएको छैन आमा।
छोराछोरीको भविष्यको लागि नसोचेर कसले सोच्छ त? आमा बाउले नसोचेर कसले सोच्छ त? सोच्ने भनेकै आमा बाउले हो। चित्त नदुखा, यस्तै हो। अब गाउँघरमा पनि मान्छेहरूले त्यसै कुरा काट्नु जान्दैन, आमा बाउले भन्नुपर्ने पर्ने नै हुन्छ। छोराछोरीले बाटो बिरायो भने बाटो त देखाउने आमा बाउको कर्तव्य हो नि त, हो कि होइन? लु हिँड, यहाँ मान्छे सबै मान्छेले देख्छ, देखेर के भनिसक्छ। हिँड्नु, लु हिँड, लु हिँड, अगाडि हिँड।
के हो?
के पनि भएको छैन बुवा।
होइन के हो भनेको? होइन यो ग्रहण लागेको अनुहार लिएर यिनीहरू कहाँ हिँड्छ? अनि के भइरहेछ यो घरको छोरी मान्छेलाई भनेको आफू कुरा पनि बुझ्नु, अर्काको मनको कुरा फ्याट्ट बुझ्ने म के अन्तर्यामी हो र? ढट,